मेरो आत्मीयता। आज म सञ्चार माध्यमको बारेमा चर्चा गर्छु, जुन सूचना र प्रविधिको क्षेत्रमा हामीले यस सभ्यतासम्म र यस वर्तमानमा जसरी भोगिरहेका छौँ, यसले मानव जीवनको बौद्धिकतालाई, मानिसले जान्न सक्ने क्षमतालाई, मानिसको ज्ञानलाई कुन ढङ्गले प्रभाव पारिरहेको छ भन्ने कुरामा मैले सूक्ष्म चर्चा त गर्ने छैन, समग्रमा र सारांशमा मात्रै चर्चा गर्नेछु। सञ्चार माध्यम भनेर सबैलाई लिउँ, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेटको माध्यमद्वारा अहिले सबै साधारण मानिसको पहुँचसम्म रहेको सामाजिक सञ्जाल होस् या जेसुकै होस्, जसद्वारा हामीले जानकारी पाउँदछौँ। मानिसले जसरी जान्दछ यस मानिसको पुरा संसार र उसले जे गरिरहेको छ यसको बारेमा र मानिसको बुद्धिले यस सारा जगतको बारेमा जे जानकारी हासिल गर्दछ यसको बारेमा हामीले एकमुष्ट रूपमा एकै ठाउँमा र सजिलैसँग जुन सूचना पाउँदछौँ र मानिस यसतर्फ नै आफ्नो बुद्धिमत्तालाई एकतर्फी रूपमा लगाएको छ। यसले के ऊ बुद्धिमान भएको छ, के ऊ बुद्धिमानीतर्फ अगाडि यही सूचना र सञ्चारको माध्यमले गइरहेको छ? यी सबैभन्दा मूल्यवान सवाल छ र यस्तो भइरहेको छैन। मानिसको बौद्धिकता यस सूचना र सञ्चारतर्फ पूर्ण रूपले लागेको छ। मानिसको सारा बुद्धिमानी, सारा जिज्ञासा, उसको सारा व्यक्तित्व यसमा लागेको छ, तर यसबाट उसको बौद्धिकतातर्फको कुनै पनि कदम अगाडि बढेको छैन। ऊ जहाँको उही छ, जहाँ थियो त ऊ बौद्धिकताको सवालमा त उही स्तरमा छ। अझ यसबाट दुःखद कुरा ऊ यान्त्रिकतातर्फ गएको छ। यो पशु तुल्य जैविकताभन्दा पनि विकृत अवस्था हो। यसमा उसको बुद्धिमत्ता बिल्कुलै उचाइतर्फ गएको छैन, केवल मस्तिष्कको भोग अवश्य भएको छ, जुन व्यवहारिकतामा उसले धेरै विचित्र र अद्भुत अवश्य गरेको छ, तर यसको कुनै पनि मूल्य उसको बुद्धिमत्तासँग छैन, उसको बुद्धिमानी छैन, उसको मानवीय श्रेष्ठतातर्फको यो भौतिक व्यवस्था र यहाँ उसले जुन रूपले जे आजसम्म र यस वर्तमानमा जुन उचाइ लिएको छ, यो अद्भुततासँग उसको व्यक्तित्वको अद्भुतताको कुनै पनि तालमेल छैन।
यो केवल अपाङ्गको रूपमा गुज्रिएको छ। यसको अवश्य महत्त्व थियो, यसको महत्त्व अवश्य आउने थियो यदि जीवनतर्फको आँखा, उसको व्यक्तित्वतर्फको आँखा, मानवतातर्फको आँखा, मानव शक्तिको जुन श्रेष्ठतम स्थिति छ ईश्वरत्व, यससम्मको द्वार यदि हामीले देख्न सकेको भए यो भौतिकता, यो सूचना, यो सञ्चार, यो जानकारी मूल्यवान अवश्य बन्ने थियो। तर मानिसले आफ्नो मूल अस्तित्वको पक्षलाई बन्द गरेर, जीवनको पक्षलाई बन्द गरेर केवल व्यवहारिकताको लागि, व्यवहारिक सहजताको लागि मात्र जब ऊ फस्यो र यही उसले जुन सूचना र सञ्चारलाई जसरी उपयोगमा ल्याएको छ त्यो पनि अपाङ्गता नै छ र त्यसले पनि मानिसलाई अपाङ्गताको पनि पूर्ण भागीदार बनाइदिएको छ। मानिस यसमा विक्षिप्त रूपले फसेको छ, ऊ विक्षिप्त रूपले फन्दामा परेको छ। मानिसको नरकको द्वार नै सञ्चार साधन बनेको छ, जसमा मानिस छिर्यो त उसको व्यक्तित्वको कुनै गुन्जाइस छैन, उसको जीवनको कुनै मूल्य छैन। अब ऊ त्यहाँ जसरी फसेर चल्नेछ, उसलाई जसरी त्यस माध्यमले चलाउनेछ, त्यो यान्त्रिकता, त्यो निर्भरता मानिसको बुद्धिमानी बेगर नै उसलाई जसरी हामी फसाउँछौँ त मानिसको जीवन समाप्त भएर जान्छ र समाप्त भएर गइरहेको छ र समाप्त भएर जाने नै छ, जुन हामी सबैले भोगिरहेका छौँ। हामीलाई यस जगतको हर सूचना मूल्यवान थियो, त्यो राम्रो होस् या नराम्रो होस्, जस्तो सुकै होस्, हामीलाई सूचना मूल्यवान छ। तर हामीले त्यस सूचनालाई जसरी लिन्छौँ र आफ्नो व्यक्तित्व त्यस सूचनामा जसरी प्रभावित बन्दछ र हामी जसरी त्यसतर्फ लाग्दछौँ, यहाँ दुर्भाग्य छ, यहाँ दुर्भाग्य भएको छ। मानिस यहाँ निरीह भएको छ, यहाँ निर्भर भएको छ, यहाँ कमजोर छ मानिस। मानिसले आफ्नो मन र आफ्नो विचारलाई नै वशमा नराख्दै, मानिसले आफ्नो स्वयंको सत्तालाई भोग नगर्दै, मानिसले आफ्नो आत्माको गुन्जाइस नपाउँदै उसलाई जुन व्यवहारिकता र यसतर्फ पनि सूचना र प्रविधिको जुन बन्धन बन्दछ, यो निकै दुर्भाग्य र अभिशाप भएको छ। मानिसको आँखाले यसलाई वरदान अवश्य देखेको छ। यस संसारको आँखाबाट यो वरदान छ, यस भौतिक आँखामा यो अवश्य वरदान छ, यो अवश्य अद्भुत छ। हामीले धेरै गरेका छौँ, यो ठुलो उपलब्धि हो। तर यो उपलब्धि के को लागि? जीवनको लागि हो। जहाँ जीवन नै निरीह छ, जहाँ जीवनले यसलाई ठिकसँग उपयोग गर्न सक्दैन, त यसको के मूल्य?
यसमा नै जीवन नष्ट भएको छ। त यो सुखद अवश्य छैन। यो सुखद यस मानेमा छैन कि जब जीवनको आँखा खुल्नेछ, जब वास्तविक आँखा खुल्नेछ, जसले सत्य देख्नेछ, जसले सत्यको थोरै भए पनि गुन्जाइस पाउनेछ, त यो वरदान होइन, यो अभिशाप देखिनेछ। तर जसको आँखा जीवनतर्फ छैन, जसले सत्यको गुन्जाइस पाएको छैन, जसको आत्म तत्त्व, जसको स्वयंको सत्ता, जसले वास्तविकता, जसले अस्तित्वको गुन्जाइस नै लिएको छैन, यी यान्त्रिक मानिसको लागि जो यन्त्रवत व्यवहारिकतामा चल्दछन्, जो विज्ञानको दास बनेर रमाइरहेका छन्, जो यन्त्रवत कठपुतली रमाइरहेका छन्, यिनीहरूले पक्कै पनि यसलाई वरदान देख्नेछन्, यसैमा भुल्नेछन्, यसैमा रमाउनेछन्, रमाउने कोसिस गर्नेछन्। यस मानिसको क्षमताले यस यान्त्रिकतालाई पनि बेहोर्न सक्दछ। यही दुखदलाई कोसिसद्वारा सुखद बनाएर हामीले भोगेका छौँ। केवल बाहिरी हाँसो, केवल बाहिरी भोग, केवल शरीरको भोग, केवल शरीरको गुजाराको लागि जुन व्यवहारिकता हामीले तय गरिरहेका छौँ, यसको लागि चाहिँ सूचना र प्रविधि पक्कै पनि वरदान देख्नेछौँ। यहाँ हामी कोसिस गर्नेछौँ रमाउन, तर जब जीवनको आँखा खुल्नेछ, जब सत्यको आँखा खुल्नेछ, तब यो अभिशाप भइरहेको देख्नेछौँ। त फेरि त्यो अभिशाप देखिने आँखालाई त्यो अभिशाप होइन, वरदान बन्नेछ। जसले जीवनको आँखा खोल्नेछ फेरि उसको लागि त्यो वरदान बन्नेछ। तर जसको खुलेको छैन उनीहरूको लागि अभिशाप साबित भएको उसले देख्नेछ, जसले भोगिरहेका छन् उसले देख्ने छैन। जो यान्त्रिकतामा फसिरहेको छ, जसले भोगिरहेको छ, जसले कोसिस गरिरहेको छ, त्यसमा रमाउने जैविक ऊर्जालाई लगेर केवल त्यस भौतिक अपाङ्गतामा जुन सूचना हामीले पाउँदछौँ, जुन जानकारी पाउँदछौँ, यसलाई नै उसले व्यक्तिको व्यक्तित्व अर्थात् ज्ञान ठान्दछ। सबैभन्दा ठुलो भुल यही हो, अरू केही पनि होइन। यस सञ्चार माध्यमले अरू केही गरेको छैन। एउटा भुल हामीले सच्यायौँ भने, एउटा गल्ती हामीले यसमा गरेनौँ भने हामी बच्न सक्छौँ। त्यो गल्ती के त? हामीले यस माध्यमबाट, यस सूचनाको माध्यमबाट जे लिन्छौँ, जे पाउँछौँ, अहिलेको शिक्षाको माध्यमबाट जे लिइरहेका छौँ, जे पाइरहेका छौँ, त्यो ज्ञान होइन, त्यो अज्ञान हो, त्यो जानकारी मात्र हो। जानकारी ज्ञान होइन, सूचना ज्ञान होइन। यससँग ज्ञानको कुनै पनि सम्बन्ध नै छैन। अहिलेको शिक्षा, सूचना, यसबाट हामीले जे लिइरहेका छौँ त्यो ज्ञान होइन, त्यो अज्ञान हो। यति कुरा ठिकसँग जान्यौँ भने, ठिकसँग देख्यौँ भने, ठिकसँग बुझ्यौँ भने, ठिकसँग पहिचान गर्न सक्ने बुद्धिमानी बनायौँ भने केवल तार्किकता नै सही, केवल तर्क नै सही, यससम्म हामी उक्ल्यौँ भने, जिज्ञासासम्म हामी उक्ल्यौँ भने पक्कै पनि यो देख्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ। र यति हामीले बुझ्न सक्यौँ भने हामीलाई यस सूचनाको बन्धनले बाँध्ने छैन, हामी यसमा फस्ने छैनौँ, यसलाई हामीले उपयोग गर्नेछौँ, यसले हामीलाई उपयोग गर्न पाउने छैन। यसको लागि पहिला त हामीले आफ्नो व्यक्तित्व पहिला खडा गर्नुपर्नेछ, स्वयंको सत्ता, जसले आफ्नो मन र विचारलाई नै वश गरेको छ। आफ्नो व्यक्तित्वको पुरा शक्ति, आफ्नो सत्ताको पुरा शक्ति, आफ्नो व्यक्तित्व, यसतर्फ हामीले आफूलाई थोरै अगाडि ल्याएर यति होसियारी, यदि संवेदनशीलता, यति मानवीय संवेदना यति बनाउन सक्यौँ भने, यसतर्फ हामी अलिकति सचेत रह्यौँ भने पक्कै पनि जहाँ 99% मानिस अहिले जसरी फसिरहेका छन्, जुन अभिशाप बेहोरिरहेका छन्, यसबाट बच्न सक्छौँ र यसलाई वरदान बनाएर उपयोग गर्न सक्दछौँ। यस सूचना र संचार हामीलाई जे मिल्दछ, यसबाट जे हामीले पाइरहेका छौँ, यो वरदान बनाउनु पर्नेछ, यो वरदानको रूपमा उपयोग गर्नुपर्नेछ। तर यो वरदानको रूपमा उपयोग कसको लागि? यो कसको लागि यो वरदान साबित बन्न सक्दछ? जसको जीवन आफ्नो वशमा छ, जसले आफ्नो जीवनको सारा मूल्य भेटाइसक्यो, जसले जीवनको मानवीय उचाइको भोग गर्यो, उसको लागि यो वरदान साबित छ। यसभन्दा अरू अहिले चाहिँ 99% मानिसको लागि यस सूचना र सञ्चार अभिशाप छ। यस अभिशापलाई ठिकसँग जानौँ। हामीले यस अपाङ्गतामा आफूलाई एकपक्षीय ढङ्गले जुन कोसिसद्वारा जुन हामी व्यवहारिकतामा रमाइरहेका छौँ, यो झुठो रमन, यो झुठो रमाइलो, यो झुठो व्यक्तित्व, यो यन्त्रदास, यस यन्त्रदासताबाट बाहिर आउँ, जीवनमा आउँ र यस पुरा प्रकृतिको आमुन्ने सामुन्ने आउँ, यस प्रकृतिको पानामा, यस प्रकृतिलाई जब हामीले जान्नेछौँ, यहाँ जुन सूचना मिल्दछ, यहाँ जुन जानकारी मिल्दछ, यहाँ जुन ज्ञान मिल्दछ, यहाँ जुन नियम तय भएको छ, यसमा जीवनको वास्तविक चरित्रलाई उजागर गरौँ, जीवनको वास्तविक भोगलाई र मानव क्षमताको उचाइ ईश्वरत्वसम्मको जुन यात्रा छ, यो तय गरौँ र त्यस लक्ष्यसम्म जाउँ। त्यस ईश्वरीय स्थितिबाट, त्यस ईश्वरीय क्षमताबाट मात्र यस